यहाँहरूलाई स्वागत छ। म ईश्वर पराजुली, चिनिसक्नुभयो होला। र आज पनि PMP media हाउसबाट नयाँ नयाँ कुराहरू लिएर म उपस्थित भइसकेको छु। मैले अघिल्लो साता यहाँहरूलाई केटाकेटीको बारेमा चाहिँ के रमाइलो एउटा मुक्त प्रस्तुत गरेको थिएँ र आज म राजनीतिक विषयलाई लिएर आएको छु। यो राजनीति भन्ने चिज कस्तो कस्तो, नबोल्ने ढुङ्गालाई देउता माने जस्तो, आजभोलि यी दलहरू के भएको टुप्पीमा समातेर ताने जस्तो हुनु। अब एकैछिन कुरा गरौँ स्वर्गीय गिरिजा बाबुको। गिरिजा बाबुले राजनीति गर्न जानेकै हो, उहाँलाई सबैले अभिभावक मानेकै हो। नेपालमा अहिले ठुलो राजनीतिक अस्थिरता आएको छ, यो सबैलाई थाहा छ। हामी सबैलाई गिरिजा बाबुको अभाव महसुस भएको छ। हुन त स्वर्गलोकको टेलिकम कस्तो छ कस्तो, नेटवर्क दिन्थ्यो दिँदैन थियो, त्यो त्यसकै काम हो, के गर्थ्यो गर्थ्यो। तर हामीले एउटा ठुलो गल्ती गरेछौँ। जसरी भए नि गिरिजा बाबुलाई एउटा मोबाइल चाहिँ पठाइदिनै पर्थ्यो। हामीलाई पनि सल्लाह चाहिन्थ्यो, गिरिजा बाबु अब नेपालको राजनीतिमा के गर्ने भनेर सोध्न त पाइन्थ्यो। कस्तो लाग्यो मेरो आजको यो राजनीतिक व्यङ्ग्य भरिएको मुक्तक? यहाँहरूले चाहिँ प्रतिक्रिया जनाउनु होला। र फेरि पनि म अर्को साता यस्तै रमाइलो केही सामग्रीहरू लिएर उपस्थित हुने नै छु। धन्यवाद।